नमस्कार। प्रस्तुत युट्युब च्यानल मार्फत सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक अभिनन्दन गर्दै आज म अत्यन्त महत्त्वपूर्ण, श्रेष्ठ र उच्चतम ग्रन्थ श्रीमद्भागवत महापुराणको 10 लक्षणको सन्दर्भमा यहाँहरू समक्ष केही कुरा भन्न गइरहेको छु। श्रीमद्भागवत महापुराण अत्यन्त उच्च, महान, मुक्ति प्रदायक भगवान कृष्णको समग्र शक्ति र सामर्थ्य बोकेको महान शास्त्र हो, जसमा भनिएको छ भगवान कृष्णले कलियुगमा म श्रीमद्भागवत महापुराणमा शब्द रूपमा, शब्द ब्रह्मको रूपमा रहनेछु भनेर भगवान स्वयंले बताउनु भएको। यही महापुराणको सन्दर्भमा यसको 10 लक्षणहरू के के हुन् त भन्ने कुराहरू यहाँहरूलाई म बताउन गइरहेको छु, जुन यस प्रकार छ। श्रीमद्भागवत महापुराणको 10 लक्षण। लक्षण भनेको के त भन्दाखेरि लक्ष्य के त? लक्षण, लक्ष्यबाट नै लक्षणको कुरा आएको हो। यसमा कुन लक्ष्यले, कुन उद्देश्यले यो पुराण निर्माण भएको भन्ने कुराहरू, यसबाट के पाइन्छ भन्ने कुराहरू बताउन खोजिएको लक्षण भनेको त्यही हो। श्रीमद्भागवत् महापुराणको 10 लक्षणहरू यस प्रकार छ। एकमा सर्ग भन्छ। पहिलो के त? सर्गरूपी लक्षण। दोस्रो विसर्ग, तेस्रो स्थान भन्छ, चौथो पोषण, पाँचौं उति, छैटौं मन्वन्तर, सातौं ईशानु कथा, आठौं निरोध, नवौं मुक्ति र दशौं आश्रय। यी 10 लक्षणहरू श्रीमद्भागवत महापुराणमा समेटिएको छ। अब आउँछ सर्ग भनेको के हो? पहिलो सर्ग भनेको के हो त? सर्गले के कुराको व्याख्या गर्दछ भागवतको लक्षणमा? सर्गले यो संसारको पञ्चमहाभूतको कुराहरू बताइएको छ भागवत। पञ्चतन्मात्रा, इन्द्रिय, अहंकार, महतत्वको उत्पत्ति, यो शरीर, इन्द्रिय, मन, चित्त, अहंकार, यी सारा यो जीवरूपी शरीर, पञ्चमहाभूतले बनेको जीवरूपी शरीरको शरीर र यसभित्रको अन्तस्करणको सन्दर्भमा व्याख्या र त्यसको उत्पत्तिको सन्दर्भमा सर्गरूपी लक्षणले श्रीमद्भागवतमा बताइएको छ। अब दोस्रो विसर्ग भनेको के त? विसर्ग लक्षण भनेको के हो त? यो संसार ब्रह्माजीले उत्पत्ति गरेको, ब्रह्माजीले उत्पत्ति गरेको यो चराचर जगतको सारा सृष्टि वर्णन के हो त भन्दाखेरि विसर्ग। सृष्टि वर्णन, जगतको सृष्टि, ताराहरूको सृष्टि, सूर्यको सृष्टि, ब्रह्माण्डको सृष्टि, पृथ्वीको सृष्टि, मानवको सृष्टि, जीवको सृष्टि, अन्य विभिन्न स्थावर जङ्गमहरूको सृष्टि कसरी भयो, किन भयो भन्ने कुराको सारा वृत्तान्तहरू विसर्ग रूपी लक्षणले बताउँछ। त्यस्तै तेस्रो स्थान रूपी लक्षण के हो त? स्थान रूपी लक्षण, स्थान रूपी लक्षणले के बताउँछ भन्दाखेरि भगवान विष्णुको श्रेष्ठता, भगवान विष्णु नै श्रेष्ठ परब्रह्म परमात्मा हुनुहुन्छ भन्ने कुराको वर्णन र सृष्टिको मर्यादा पालन गर्ने कार्यको वर्णन र विष्णुको श्रेष्ठता र उच्चता के हो भन्ने कुराहरू यो स्थान रूपी लक्षणले बताउँछ। भगवान विष्णुले पालन गर्नुहुन्छ र सारा सृष्टिको मर्यादा पनि उहाँले नै राख्नुहुन्छ, उहाँ नै सबैका आधार हुनुहुन्छ, स्थान हुनुहुन्छ भन्ने कुराहरू स्थान रूपी लक्षणले भागवतमा बताएको छ। त्यस्तै पोषण रूपी लक्षणले के भन्छ भन्दाखेरि भगवान यस्तो चिज हो रे जसले भक्त उप कृपा र आशीर्वाद वर्षाउनुहुन्छ। जो भक्तले भगवान प्रति पूर्ण समर्पण राखेर भक्ति गर्दछ, श्रद्धा गर्दछ, समर्पण गर्दछ, हैन, र भगवानदेखि अरू कुरा उसले देख्दैन, एकदम पूर्ण आधार लिएर उसले भगवानलाई उपासना गर्दछ भने भगवानले कृपा गर्नुहुन्छ र आशीर्वाद दिनुहुन्छ भन्ने कुराहरू पोषण रूपी लक्षणले भागवतमा बताइएको छ। कृपा हुन्छ भगवानको, अनन्य कृपा हुन्छ भन्ने कुराहरू त्यहाँ वर्णन गरेको छ। कसरी कृपा हुन्छ भन्ने कुरा पनि त्यहाँ वर्णन गरेको छ। कुन हिसाबले आशीर्वाद हुन्छ भन्ने कुरा पनि त्यो पोषण रूपी लक्षणले बताउँछ। त्यस्तै अर्को उति रूपी लक्षण, जुन पाँचौं लक्षण के हो त भन्दाखेरि उति रूपी लक्षण। त्यो उति भनेको के त? भागवतमा के बताएको छ भन्दाखेरि त्यसमा वासना बताएको छ, आसक्तिहरूको कुरा बताइएको छ, तृष्णाको कुरा बताइएको छ, काम क्रोध लोभ मोहका कुराहरू बताइएको छ इत्यादि। यसले के गर्दछ त जीवलाई, मनुष्यलाई के गर्दछ र मनुष्यको स्वभाव कस्तो हुन्छ, हैन? काम वासनाले भरिपूर्ण, आसक्तिले भरिपूर्ण, काम क्रोध लोभले भरिपूर्ण, मोहले भरिपूर्ण, तृष्णाले भरिपूर्ण हुन्छ। र यसले के के गर्दछ त जीवलाई, ल कुन बाटो लैजान्छ भन्ने कुराको सम्पूर्ण वर्णन चाहिँ उति नाम गरेको लक्षणले भागवतमा जनाउँछ। यी कुराहरू सबै त्यहाँ छन्। त्यस्तै छैटौँमा मन्वन्तर। मन्वन्तर भनेको युग हो। युग युगको कुराहरू श्रीमद्भागवतमा बताइएको छ। युगको कुराहरू, ती युगका देवताहरू कुन युगमा कुन कुन उत्पत्ति भए, को को ऋषिहरू उत्पत्ति भए, हैन, कस्ता कस्ता देवताहरू उत्पत्ति भए, इन्द्र, वरुण, कुबेर, प्रजापति, हैन, नारद आदि गरेका अनेक ऋषिहरू कसरी उत्पत्ति भए, किन उत्पत्ति भए र ती तिनका र ती कुन कुन मन्वन्तरमा के के को जन्म भयो र तिनीहरूका अधिष्ठाताहरू के भएर कसले कस्तो किसिमको तपस्या गरेर के के कुरा प्राप्त गराए र के के कुरा गरे भन्ने कुराहरू चाहिँ मन्वन्तर रूपी लक्षणमा बताइएको छ। त्यस्तै अर्को सातौँमा ईशानु कथा रूपी लक्षण। ईशानु कथा रूपी लक्षणले चाहिँ के भन्दछ भन्दाखेरि भगवानका अवतारहरूको विषयमा वर्णन गर्दछ। भगवानका अवतारहरू के के भए त, कति अवतार भए, विष्णुले के के अवतार लिनुभयो, ब्रह्माले कुन अवतार लिनुभयो, शिवजीले कुन अवतार लिनुभयो र के के गर्नुभयो र मानव कल्याणको लागि, जीव कल्याणको लागि, संसारको कल्याणको लागि ती अवतारहरूले के के गरे र तिनका कथाहरू, आख्यानहरू, हैन, भक्तहरूको आख्यान, प्रेमी भक्तहरूको आख्यान, जस्तै प्रहलाद र ध्रुव चरित्र, यस्ता कुराहरू, भगवतको अवतारहरूका कुराहरू, भगवानका प्रेमी भक्तको कथाहरूलाई यसलाई सविस्तार रूपमा ईशानु कथामा वर्णन गरिएको छ। ईशानु कथा रूपी लक्षणले ती कुराहरू व्यक्त गर्दछ। त्यस्तै आठौँमा निरोध रूपी लक्षण। निरोध रूपी लक्षणको अर्थ के हो त भन्दाखेरि कल्पको अन्तमा जो जो जस्तो जस्तो उपासना गर्दछन्, कसैले ब्रह्माको उपासना गर्दछन्, कसैले शिवजीको उपासना गर्दछन्, कसैले इन्द्रादि देवताको उपासना गर्दछन्, होइन, कसैले ब्रह्माको उपासना गर्दछन्, विष्णुको उपासना गर्दछन्। ती उपासना गर्नेहरू आफ्नो जुन भगवानको लोक अथवा देवताको लोकमा पुग्दछन् रे र अन्त्यमा गएर कल्पको अन्त भएपछि तिनीहरू पनि मुक्त हुन्छन् भन्ने कुराहरू जे बताइएको छ त्यो निरोध रूपी लक्षणले भन्दछ। त्यस्तै नौमा मुक्ति रूपी लक्षण। अब मुक्तिका कुराहरू पनि भागवतमा छन्। मुक्ति रूपी लक्षण बताइन्छ भागवतमा। मुक्ति भनेको के हो त भन्दाखेरि सम्पूर्ण रूपले स्वतन्त्रता प्राप्त गर्नु अथवा आत्मा स्वतन्त्रता नै मुक्ति हो, होइन। त्यस्तो कुरा कसरी प्राप्त गर्ने, मुक्ति कसरी प्राप्त गर्ने, होइन, के गर्दा मुक्ति हुन्छ, के गर्दा बन्धन हुन्छ, के गर्दा दुःख हुन्छ, के गर्दा पापमा परिन्छ, के गर्दा पुण्य मिल्छ भन्ने कुराहरूको जुन छ यो कुराहरू भागवतमा आउँछ। त्यो मुक्ति रूपी लक्षणले बताउँछ। यसमा के के छ? कर्तृत्व भाव, भोक्तृत्व भाव, कर्तृत्व र भोक्तृत्व आदिको परित्याग गर्नाले के हुन्छ? परित्याग गरेर मात्रै मलाई पाइन्छ अथवा ईश्वरलाई पाउन सकिन्छ, परमात्मालाई पाउन सकिन्छ, परमात्मा लीन हुन सकिन्छ। कर्तृत्व भाव र भोक्तृत्व भावलाई परित्याग गरेर मात्रै परमात्मामा लीन हुन सकिन्छ भन्ने कुराहरूको जुन यथार्थ वर्णन मुक्ति रूपी लक्षणले बताउँछ। त्यस्तै अन्त्यमा आश्रय रूपी दशौं लक्षणले के भन्दछ भन्दाखेरि आश्रय रूपी लक्षण अन्तर्गत भागवतमा के बताइएको छ भन्दाखेरि जगतको उत्पत्ति कसरी भयो, प्रलय कसरी हुन्छ, किन हुन्छ, पालन कसरी हुन्छ, र यी जगतको उत्पत्ति, पालन, हैन, यी सम्पूर्ण चराचर जीव जति पनि छ त्यसको कसले प्रकाशित गर्दछ, त्यसलाई कोद्वारा सञ्चालित छ, कुन तत्त्वले उसलाई चलाइरहेको छ, कसको प्रकाशले यी जगतको उत्पत्ति भएको छ, कसको प्रकाशले यो संसार प्रकाशित प्रलय हुन्छ, कसको प्रकाशले पालन हुन्छ, कसको प्रकाशले उत्पत्ति हुन्छ। त्यो परब्रह्म नै अन्तिम त्यो प्रकाशक हो अथवा प्रकाश दिने अथवा त्यसलाई चलाउने अन्तिममा परब्रह्म नै हो भन्ने कुरा आश्रय रूपी जुन लक्षणले बताउँछ भागवतमा, होइन। यसको अर्थ के त भन्दाखेरि अन्तिम कुनै पनि जीवात्माको, होइन, संसारमा दुःख पऱ्यो, पीडा पऱ्यो, दुःख पऱ्यो, पीडा पऱ्यो, सङ्कट पऱ्यो, होइन, संसारमा कहिले पनि शान्ति हुँदैन, संसारमा शान्ति हुँदैन, किनकि यो संसार त्यस्तै हो। शान्ति र अशान्तिकै के अरे यो चाहिँ के छ भन्दा समुद्र हो। अथवा शान्ति, अशान्ति, दुःख, पीडा इत्यादि कुराहरू कहिले सुख, कहिले दुःख, कहिले पीडा, कहिले आनन्द, कहिले मिठो, कहिले तितो, तातो, गर्मी, चिसो, यी सबै कुराको सम्मिश्रण संसार हो। यहाँ सुख छैन। र सुख कहाँ छ त, शान्ति कहाँ छ त भन्दाखेरि अन्तिम आश्रय चाहिँ परब्रह्म परमात्मा मात्रै हो, अरू दोस्रो आश्रय कहीँ छैन। हामीले सबै संसारलाई, संसारमा जति हामीले राम्रो देखे पनि, जति हामीले सुख देखे पनि त्यो आश्रय, मुख्य आश्रय यस्तो होइन। हाम्रो जीवको आश्रय के हो त भन्दा परब्रह्म परमात्मा हो भन्ने कुराको निचोड दिने जुन लक्षण हो त्यो नै आश्रय लक्षण हो, जुन कुरा श्रीमद्भागवतले बताउँछ। यसको अर्थ के त भन्दाखेरि भागवतको मूल ध्येय लक्षण यी 10वटा छन् रे। यो कुराहरू भागवतमा पूर्ण रूपले उल्लेख गरिएको छ, जसलाई सुन्नाले हामी यो 10 लक्षणले युक्त भागवत सुन्नाले जीवको मुक्त हुन्छ भनेर भनिएको हुनाले श्रीमद्भागवत लगाउने र सुन्ने प्रचलन चल्दै आएको हो। र भागवतको 10 लक्षण यहाँहरू समक्ष मैले राखेँ, यसलाई चिन्तन मनन गरेर अथवा सुनेर लाभ लिनुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूबाट बिदा चाहन्छु। जय गुरुदेव, जय पशुपतिनाथ। ओम शान्ति शान्ति शान्ति।